श्रमदान गरेको सुरुदेखि नै नानी 3 महिनाको हुँदाखेरि हामी प्रत्येक दिन यो श्रमदान अनि यो नो ड्रग्स अनि यो भानुचोक सरसफाइको कार्यक्रम प्रत्येक बिहिबारको 7 बजे हुन्छ।
हजुर।
त्यहाँ हामी जहिले उपस्थिति हुन्छौँ। आज चाहिँ टाइम मिलाएर यहाँनिर वृक्षारोपणको लागि हामी आइपुगेको छौँ। र सानो नानीहरूलाई चाहिँ यो नानीले चाहिँ सिकोस् भनेर नै एकदम मम्मीले ल यो भिडियो गरिया
नानीले सिक्दै पनि छ। ल यसरी सानो नानीलाई पनि उहाँको बाबाले श्रमदान गर्नुपर्छ, बिरुवा रोप्नुपर्छ भन्दै सिकाउँदै हुनुहुन्छ है।
ल
एकदमै खुसी लाग्यो। ल नानीले एकदम ल हेर्न सक्नुहुन्छ, नानीले एकदम फुल गोड्दै पनि छ है। ल हेलो, ल अझै रोप्ने।
नमस्कार सर।
हजुर कहाँबाट आउनुभयो?
म चाहिँ धरान 17बाट।
हजुर
अनि यो हाम्रो श्रमदान चाहिँ हाम्रो मेयरजीले चलाउनु भएको चाहिँ एकदम राम्रो राम्रो लागेर हामी चाहिँ परिवार छोरा, हामी परिवार नानी छोरा यता आमा मम्मी, हामी तिनजना चाहिँ यो श्रमदान गरेको सुरुदेखि नै नानी 3 महिनाको हुँदाखेरि हामी प्रत्येक दिन यो श्रमदान अनि यो नो ड्रग्स अनि यो भानुचोक सरसफाइको कार्यक्रम प्रत्येक बिहिबारको 7 बजे हुन्छ।
हजुर हजुर। ए उहाँ सानो नानी चाहिँ तपाईँको छोरा? हजुर। उहाँ चाहिँ ए मम्मी। हजुर हजुर।
त्यहाँ हामी जहिले उपस्थिति हुन्छौँ। आज चाहिँ टाइम मिलाएर यहाँनिर वृक्षारोपणको लागि हामी आइपुगेको छौँ। र सानो नानीहरूलाई चाहिँ यो नानीले चाहिँ सिकोस् भनेर नै एकदम उसलाई चाहिँ सिकाइराखेको छ।
नानीले सिक्दै पनि छ।
यो सरसफाइ नो ड्रग्सहरू भयो, भानुचोक सरसफाइ भयो, यो बोट बिरुवाहरू फलफुल रोप्ने हरेक यो पहिला पाइप तान्नेदेखि हामी पुरै हामी छौँ।
यो कोकाको पाइप तान्नु पनि जानुभयो
कोकाको पानी सुरुदेखि नै हामी छौँ। उतैबाट पाइप तान्ने अनि यो सर्दो खरिदिने सानो यो पानी ट्याङ्कीहरू बनाउनेदेखि हामीले सबै सुरुदेखि नै हामी छौँ।
होइन? तपाईँहरू हरेक समय खाली नराखिकन श्रमदान विभिन्न हर्क साम्पाङको कार्यक्रमहरूमा सहभागी बन्नुहुन्छ। अनि तपाईँ घरको म्यानेज कसरी गर्नुहुन्छ? घरमा कसले गरिदिन्छ, के हुन्छ?
घरको म्यानेज चाहिँ यस्तो हुन्छ सर, अब जस्तै आज यहाँ श्रम भयो, योमा चाहिँ पहिला अब ठ्याक्कै हामी मिलाइरहेको छौँ।
हजुर।
अनि अब कोही अब आमाहरू हुनुहुन्छ, अब कोही अब दिदीहरू हुनुहुन्छ, उनीहरू घरमा बस्छ। हामी चाहिँ यो चाहिँ श्रमदान भनेको यो अब नेपालभरि नै हुनुपर्छ भनेर चाहिँ एकदम गहिरो तरिकाले चाहिँ हामीलाई चाहिँ आफ्नो इच्छा जागेर आयो। त्यस पछाडि चाहिँ अब यो यसो गरेपछि मात्र देशको विकास हुन्छ भन्ने सोच भयो। त्यही भएर चाहिँ घरको चाहिँ अब ठ्याक्कै हामी म्यानेज गरिरहेको छौँ। अब अलिक अब 3, 4, 5 घन्टासम्म हामी यहाँ काम गरेर फेरि हाम्रो काम घरको कामहरू टिपेर गर्छौँ।
फेरि त्यस पछाडि घरको काम पनि भ्याउनुहुन्छ।
घरको काम त्यसरी भ्याइन्छ सर, त्यसरी
अनि हरेक शनिबार तपाईँहरू आइराख्नु भएको छ, कुनै शनिबार छुटेको छैन?
प्रत्येक शनिबार, प्रत्येक शनिबार। अनि यो नो ड्रग्सको प्रत्येक शुक्रबारको 5 बजे हुन्छ, त्यो छुटेको छैन। अनि भानुचोक एरिया सरसफाइमा त्यो छुटेको छैन र श्रमदान पनि गरिराखेको छौँ। अब गर्नै पर्छ, यसै गरेर चाहिँ अब देशको विकासलाई चाहिँ अगाडि बढाउनु पर्छ। अब अहिले यहाँनिर अब हरेक कुराहरू हुन्छ, पार्टीगत हेर्ने हरेक कुराहरू छ, त्यो भनेको ठाउँमा हुन्छ, पार्टीहरू भनेको ठाउँ हुन्छ। यो भनेको अब स्वतन्त्र पार्टी, अब जो अब देशको विकासको लागि सबैले चाहिँ यसरी नै गर्यो भने 5-6 महिना 3-4 वर्षमा यो गाजुली फेर्छ क्या देशले, त्यस्तो लाग्छ हामीलाई। त्यही भएर चाहिँ अब यो धेरै राम्रो लाग्छ सर।
अन्तिममा तपाईँलाई यो तपाईँको भिडियो हेरेर हेर्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ श्रमदानको बारेमा?
यो श्रमदान चाहिँ यो नेपालभरि नै लागु हुनुपर्छ। पूर्व पश्चिम महाकालीसम्म चाहिँ पुरै यस्तै श्रम गरेर चाहिँ एकजुट भएर श्रमदेखि प्लस कृषितिर लाग्नुपर्छ। र सबैजना दिदी भाइ बहिनी जस्तै हाम्रो बुवा आमा यो नेपालभरि यो भिडियो हेरेर बस्नेहरूले चाहिँ यो श्रम यसरी नै गरेर लानुपर्छ, यसरी नै गरेर लग्यो भने देशको विकास चाँडै हुन्छ भन्ने मलाई लाग्छ र लाग्नुपर्छ, सबैजना आउनुपर्छ, गर्नुपर्छ भन्ने मेरो सुझाव छ।
हस् त, धन्यवाद।
धन्यवाद।